दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। देशभित्र कस्तो राजनीतिक परिस्थिति चलिरहेको छ, बालेन सरकारलाई कसले विश्वास गर्ने त, किन बालेन सरकारलाई प्रचण्डले लास्टमा आएर ट्याग दिए त संसद विघटनको नाइके भनेर यस सम्बन्धमा पनि महत्त्वपूर्ण समाचार छ, हामीसँग रहनुहोला। शिरदेखि पाउसम्म फैलियो राप्रपाको विवाद, विभाजनको सुरुमा पुगेको संकेत। ठूला नगरले सुरु गरे रात्रिकालीन सार्वजनिक यातायात, टिकाउन भने उत्तिकै चुनौती। पार्टी सरकार र संसद हाँक्ने रासपाका तीन कमान्डरहरूले कसरी गरिरहेका छन् त काम? प्रचण्डको फेरियो बोली, संसद विघटन र निर्वाचन हाम्रो एजेन्डा थिएन। शिक्षा मन्त्रालयलाई बढी मालिकाको पत्र, 2 दिन विद्यालय विद्यार्थी पठन पाठनमा प्रभावित हुन्छ। काङ्ग्रेस विवाद मुद्दा बिहिबार सुनवाई सकिएन, सर्वोच्चले राख्यो हेर्दा हेर्दैमा। कृषि मन्त्री चौधरीसँग पोल्ट्री व्यवसायीहरूले गरे गम्भीर छलफल। प्रधानमन्त्रीलाई मुख्यमन्त्री बानियाको सुझाव, औषधि प्रयोगका लागि गाजा खुला गरौँ। प्राकृतिक स्रोत रोयल्टीमा स्थानीय तहको हिस्सा बढाउन नयाँ सूत्र बनाउने निर्णय। हर्क साम्पाङको फेसबुक बन्द खुलाउने प्रयास हुँदै। संविधानको फ्रेम बाहिर गएर केही गर्दैनौ अर्थमन्त्री वाग्ले। राष्ट्रिय प्रतिबद्धतामा श्रम तथा रोजगार लक्ष्य भन्दा कार्यान्वयनमा चुनौती बढी। 19 खर्ब काट्यो सार्वजनिक ऋण, प्रति व्यक्ति ऋण भार 1 लाख नाघ्यो। 29 अर्ब अब कसरी तिर्ला त नेपाल सरकारले? के छन् त यस्ता परियोजना र भविष्यका कर्णधारहरू? बागमतीका मुख्यमन्त्रीले प्रधानमन्त्रीलाई भने संविधान संशोधन गरेर प्रदेशका मन्त्री घटाउँ। सम्पत्ति जाँचबुझ के हो, आयोगले कसरी गर्दैछ त काम? मालवस्तु ढुवानी स्थानीय तहले अब कर लगाउन नपाउने नियम ल्यायो सरकारले। ट्रम्पले ट्विटमा राखेको एक एआई तस्बिरका कारण क्रिस्चियन समाजमा आक्रोशित फैलियो। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। पार्टी सरकार र संसद हाँक्ने रासपाका तीन कमान्डरहरू। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पार्टी सरकार र सांसदका तीनवटै मोर्चामा नेतृत्व स्थापित गरेको छ। फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा 2/3 नजिक सिट जितेको रासपाले अब यी तीनै मोर्चालाई प्रभावकारी ढंगले अघि बढाउने बाटो खुलेको हो। रासपाको तर्फबाट सरकारले नेतृत्व गरेको बालेन सरकारले अब कसरी सम्हाल्छन्? सांसदको नेतृत्व डोलप्रसाद अर्यालले गरेका छन् भने पार्टीको कमान्ड रवि लामिछानेको काँधमा रहेको छ भने देशको नेतृत्व भने बालेन शाहको हातमा रहेको छ। देश हाँक्ने जिम्मा बालेनको। युवा नेता बालेन्द्र शाहले देश हाँक्ने जिम्मा पाएका छन्। शाह संविधानको धारा 76(1) अनुसार चैत 13 गते प्रधानमन्त्री नियुक्त भएका थिए। सोही दिन पदभार गरेका उनले 15 सदस्यीय मन्त्रीमण्डल गठन गरेका थिए। हाल शाह प्रधानमन्त्री तथा रक्षा तथा डाक्टर स्वर्णिम वाग्ले अर्थ, शिशिर खनाल परराष्ट्र, विराज भक्त श्रेष्ठ ऊर्जा जलस्रोत र तथा सिँचाइ, सुदन गुरुङ गृहमन्त्री बनेका छन्। त्यसैगरी सुशीला लम्साल भौतिक पूर्वाधार तथा यातायात, सविता गौतम कानुन न्याय तथा संसदीय मामिला, सीता बादी महिला बालबालिका तथा ज्येष्ठ नागरिक, प्रतिभा रावल संघीय मामिला तथा सामान्य प्रशासन, भूमि व्यवस्थापन, शहरी तथा गरिबी निवारण मन्त्री बनेका छन्। त्यस्तै निता महतो स्वास्थ्य तथा जनसङ्ख्या, खानेपानी, शिक्षा, विज्ञान तथा प्रविधि, युवा तथा खेलकुद, खड्गराज पौडेल संस्कृति पर्यटन तथा नागरिक उड्डयन र डाक्टर विक्रम तिमिल्सिना सूचना तथा सञ्चार, गीता चौधरी कृषि पशुपन्छी विकास वन तथा वातावरण मन्त्री बनेका हुन्। दीपक कुमार शाह पनि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीमा नियुक्त भएका थिए। उद्योग मन्त्रीको जिम्मेवारी प्रधानमन्त्री शाहले आफैले राखेका थिए, तर श्रम मन्त्री शाह पदीय दुरुपयोगको आरोपमा बर्खास्त परेपछि चैत 24 गते रामजी यादव नियुक्त भएका हुन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा गौरी कुमारी यादवलाई जिम्मेवारी दिएको छ। 16 सदस्यीय मन्त्रीहरूलाई रवि र बालेन पक्षका बराबर 50-50% सहभागिता गराइएको छ। पुस 13 गते रासपाका सभापति रवि लामिछानेसँग 7 बुँदे सहमति गर्दै शाह वरिष्ठ नेता बनेका थिए। उक्त सहमतिको बुँदा नम्बर 4 मा रवि पार्टी सभापति, बालेन भावी प्रधानमन्त्री बन्ने उल्लेख गरिएको थियो। यही पूर्व सहमति अनुसार उनले पुस 4 गते काठमाडौँ महानगरपालिकाका प्रमुख पदबाट राजीनामा दिएर रासपा प्रवेश गरेका थिए। चैत 12 गते रासपाको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले शाहलाई दलको नेता चयन गरेको थियो। पार्टी हाँक्ने जिम्मा रवि।
पार्टी हाँक्ने जिम्मा रविको छ। पार्टी स्थापनाको 3 वर्षमै 182 सिट जितेर ठूलो दल बनेको रासपाको नेतृत्व रवि लामिछानेले सम्हालिरहेका छन्। भदौको अन्त्यतिर पहिलो महाधिवेशन गर्ने तयारीमा जुटेका उनी संगठन विस्तार, प्रदेश, जिल्ला र पालिका र वडा स्तरको अधिवेशन तीव्र दिने योजना गरेका छन्। पार्टीको अन्तरिम विधान अनुसार 129 सदस्यीय केन्द्रीय समिति रहेको व्यवस्था छ। यसमा एक सभापति सहित 100 जना केन्द्रीय सदस्य निर्वाचन हुनेछन् भने सभापतिले मनोनयन गरेका 22 र 7 प्रदेशका सभापति सदस्य रहनेछन्। पार्टी एकता अगाडि रासपा 9 सदस्यीय पदाधिकारी थियो, जसमा रवि सभापति, उपसभापति डोलप्रसाद अर्याल र डाक्टर सोनी वाग्ले थिए। महामन्त्री रहेका डाक्टर मुकुल ढकाललाई पार्टीले कारवाही गरेपछि केही समय उक्त पद रिक्त रह्यो र सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले विपिन कुमार आचार्य र सुमना श्रेष्ठ थिए। लीला अधिकारी कोषाध्यक्ष र बसु माया तामाङ सहकोषाध्यक्ष थिए तथा पार्टीले बुर्लाकोटीलाई महामन्त्री बनाउने निर्णय गर्यो। यद्यपि पार्टी एकता विवेकशील साझा बालेन समूह, जेनजी समूह लगायत टिम सहभागी भएपछि पदाधिकारीको संख्या थप गर्ने निर्णय भए पनि कार्यान्वयन भएको छैन। उपसभापति अर्याल प्रतिनिधि सभाको सभामुख निर्वाचित भएकाले उक्त पद रिक्त छ। सहमहामन्त्री सुमना श्रेष्ठले राजीनामा दिएका कारण उक्त पद खाली नै छ। रासपाको पुसमा बसेको केन्द्रीय समितिको निर्णय अनुसार एकता प्रक्रिया आएकालाई भागबण्डामा मिलाउन पुर्याउन उपसभापति, एक महामन्त्री, एक सहमहामन्त्री र एक सहप्रवक्ता थप्ने निर्णय गरेको थियो। रासपाको पछिल्लो अपडेट अनुसार हाल पदाधिकारीमा सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन, उपसभापति अर्याल वाग्ले, महामन्त्री बुर्लाकोटी, सहमहामन्त्री आचार्य, कोषाध्यक्ष अधिकारी र सहकोषाध्यक्ष तामाङ रहेका छन्। सभापति रवि र पदाधिकारी सहित एकता प्रक्रियामा आएकाले पार्टी सञ्चालनमा साथ दिनेछन्। सबै समूहहरूलाई समेटेर रासपाले केन्द्रीय समितिमा 13 सदस्य बनाएको छ। कानुन बनाउने मोर्चाको जिम्मा अब अर्याललाई मिलेको छ। राज्यका प्रमुख अङ्ग मध्ये प्रतिनिधि सभाको सभामुखमा डोलप्रसाद अर्याल डीपी परेका छन्। निर्वाचन भएको छ। पार्टीको नेतृत्व तहमा रहेका सरकारको गृहमन्त्री बन्न चाहेका अर्याललाई पार्टीले सभामुख बनाउने निर्णय गरेको थियो। सोही अनुसार उनी अर्याल चैत 22 गते निर्विरोध निर्वाचित भएका थिए। कानुन निर्माणको महत्त्वपूर्ण थलो मानिने संसदीय मोर्चाको नेतृत्व अर्यालले सम्हालिरहेका छन्। यसैगरी रासपाले पार्टीका तर्फबाट सांसद महत्त्वपूर्ण भूमिका खेल्ने संसदीय दलको पदाधिकारितामा विस्तारित गर्नेछन्। विधानको धारा 66(1) बमोजिम रासपाले संसदीय दलको पदाधिकारीको विस्तार गरेको छ। त्यस अन्तर्गत प्रधानमन्त्री शाह संसदीय दलको नेता रहेका छन्। बिहिबार सिंहदरबारमा बसेको संसदीय दलको बैठकले सचिवालय सदस्य गणेश पराजुलीलाई दलको उपनेता चयन गरेको छ। प्रमुख सचेतकका रूपमा कविन्द्र बुर्लाकोटी, सचेतक प्रकाश चन्द्र परियार र क्रान्ति शिखा धिताल चयन भएका छन्। विधानको धारा 66(2) मा दलको नेता, उपनेता, प्रमुख सचेतक र सचेतक र कोषाध्यक्ष सहित 5 सदस्यीय पदाधिकारी रहने व्यवस्था भए पनि हालसम्म कोषाध्यक्ष चयन गरिएको छैन। परिवार विवेकशील साझाबाट आएका हुन्। प्रचण्डको फेरियो बोली, संसद विघटन र निर्वाचन हाम्रो एजेन्डा थिएन। पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले निर्वाचनमा जाने एजेन्डा आफ्नो नभएको जिकिर गरेका छन्। भदौमा भएको जेनजी आन्दोलनको क्रममा धेरै मेहनत गरेर संविधान बचाएको दावी गर्दै आएका प्रचण्डले बोली फेरेका छन्। केन्द्रीय कार्यालय प्रेस डाँडामा बिहिबार बसेको केन्द्रीय संयोजक समितिको बैठकमा सदस्यहरूले सोधेको प्रश्नको जवाब दिँदै जवाब दिने क्रममा यस्तो अभिव्यक्ति सच्याएका हुन्। बैठकमा जेनजी आन्दोलनपछि पार्टीको पक्षमा माहौल नहुँदै पनि निर्वाचनमा किन गएको भनेर नेतृत्वको आलोचना भएको थियो। फागुन 21 मा सम्पन्न निर्वाचनमा नेकपाले जम्मा 17 सिट जितेको छ। पार्टीको प्रमुख नेता मध्ये प्रचण्ड र वर्षमान पुनले मात्र जितेका थिए। प्रचण्डले पहिलेको अभिव्यक्तिलाई सच्याउँदै आफ्नो कारण नभई राष्ट्रपति रामचन्द्र पौडेलका कारण निर्वाचनमा जान बाध्य भएको बताएको नेता देवेन्द्र पौडेलले जानकारी दिएका छन्। निर्वाचनमा जाने हाम्रो चाहना थिएन, संसद विघटन पनि हाम्रो कारणले भएको होइन। राष्ट्रपतिले समस्याको निराकरण गर्नको लागि संसद विघटन गरी निर्वाचनमा जाउँ भनेर प्रस्ताव गरेपछि बाध्य भएर समर्थन गरेको हो भनेर न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। बैठकमा प्रचण्डले पार्टी रूपान्तरण सहित वृहत वामपन्थी एकता सम्बन्धमा पनि धारणा राखेको उनले जानकारी दिएका छन्। त्यसका लागि पहिला महाधिवेशनबाट पार्टीलाई बलियो बनाएर मात्र एकता ध्रुवीकरण गर्नुपर्ने जोड समेत पौडेलले दिएका छन्। अहिलेको परिस्थितिमा वृहत वामपन्थी एकता आवश्यकता छ र त्यसका लागि।
पहिला पार्टी रूपान्तरण सहित बलियो बनाउन आवश्यक छ। सबै वामपन्थी शक्तिबीच वृहत एकता तथा ध्रुवीकरण आवश्यकता बारे धारणा राख्नु भएको पौडेलले जानकारी दिएका छन्। बैठकमा प्रचण्डले 12 बुँदे पदाधिकारी बीच सहकार्य र मोर्चाबन्दी आवश्यकता रहेको बताएका थिए। सहसंयोजक माधव कुमार नेपाल पनि प्रचण्डको धारणालाई समर्थन गरेका थिए। उनले वामपन्थी शक्तिहरू बीचको एकताको विषयमा हतारमा निर्णय नगर्न नहुने निर्णय समेत गरेका हुन्। संयोजक र सहसंयोजकले धारणा राखेपछि बैठक स्थगित गरिएको पौडेलले जानकारी दिएका छन्। पौडेलका अनुसार अर्को बैठक शनिबार 11 बजे बस्नेछ। त्यस बैठकले नेताहरूको कार्यविभाजन, आगामी कार्यक्रमबारे निर्णय गर्ने उनले जानकारी समेत दिएका छन्। पूर्व ऊर्जा मन्त्री दीपक खड्कालाई रिहा गर्न सर्वोच्चको आदेश। सर्वोच्च अदालतले पूर्व ऊर्जा मन्त्री दीपक खड्कालाई रिहा गर्न आदेश दिएको छ। खड्काको बन्दी प्रत्यक्षीकरण रिटमा बिहिबार कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल र श्रीकान्त पौडेलको इजलासले रिहाको आदेश गरेको हो। विदेश जान भने उनले सम्बन्धित अदालतबाट अनुमति लिनुपर्ने आदेशमा उल्लेख गरिएको छ। निवेदकलाई हिरासतमा राख्दा उचित विधि र प्रक्रिया पूरा गरेको देखिएन, आदेशमा भनिएको छ। निजको पक्राउ पुर्जी र म्याद थप कानुन सम्मत देखिँदैन। निज माथिको दाबीको कसुरको अनुसन्धान हिरासत बाहिर बसेर नै हुन सक्ने प्रकृतिको देखिँदा सम्बन्धित अदालतबाट अनुमति लिई मात्र निवेदकलाई विदेश जान दिनु र निजलाई तत्काल थुना मुक्त गर्नु भनी बन्दी प्रत्यक्षीकरणको रिट आदेश जारी गरिएको छ। आदेशको पूर्णपाठ तयार गर्न समय लाग्ने भएकाले संक्षिप्त आदेश जारी गरिएको पनि सर्वोच्च अदालतमा उल्लेख गरिएको छ। खड्का गत चैत 15 गते पक्राउ परेका थिए। सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान गर्न उनलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको थियो। शिरदेखि पाउसम्म फैलियो राप्रपाको विवाद, विभाजनको संघारमा। पूर्व पञ्चहरूको बाहुल्यता रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको गठन नै विभाजनबाट सुरु भएको इतिहास छ। 2046 सालमा प्रजातन्त्रको पुनर्बहाली भएपछि पूर्व पञ्चहरू गठित हुने क्रममा तत्कालीन नेताद्वय सूर्यबहादुर थापा र लोकेन्द्र बहादुर चन्द मध्ये को अध्यक्ष बन्ने भन्नेमा कुरा नमिल्दा एकैपटक दुई राप्रपाको घोषणा हुन पुगेको थियो। विवादकै कारण 2047 सालदेखि जेठ 15 गतेसम्म एकै दिन दुईवटा पार्टी घोषणा भएको स्मरण गर्छन् राप्रपा नेता जनकराज पाठक। उनका अनुसार लोकेन्द्र बहादुर चन्द, पशुपति शमशेर जबरा, प्रकाश चन्द्र लोहनी, परशुराम लावती लगायतका नेताहरू मिलेर पशुपति शमशेरको घरमा राप्रपा चन्दको घोषणा भयो भने सूर्यबहादुर थापा, बालाराम घरती मगर लगायतका टोलीले बहुदलवादी नेता छिरिङ तेन्जिङको घरमा राप्रपाको थापाको घोषणा गरेको थियो। यसरी विभाजनबाट सुरु भएको राप्रपाको यात्रामा फुट जुटको श्रृङ्खला निकै लामो चल्दै आएको छ। 2047मा फुटेका दुई राप्रपा 2051 सालमा आएर पहिलो पटक एक भएका थिए। 2048 सालको निर्वाचनमा चन्द नेतृत्वको राप्रपाले 3 सिट र थापा नेतृत्वको राप्रपाले 1 सिट जितेसँगै दुवै पार्टीले चेतेर 2051मा एकता गरेका थिए। त्यसपछि पनि पार्टीमा पटक पटक फुट्दै जानु राप्रपा अहिले फेरि विभाजनको मुखमा पुगेको नेताहरूले स्वीकार गरेका छन्। यद्यपि आफूहरू पार्टीभित्रको समस्या समाधान गरेर राज संस्था र हिन्दू राष्ट्रको एजेन्डालाई सशक्त बनाउनुपर्छ भन्ने पक्षमा रहेको समेत जानकारी दिएका छन्। हुन पनि 36 वर्षको इतिहासमा राप्रपा 10 पटक फुटेको छ। अहिले फेरि नेतृत्व हस्तान्तरण महाधिवेशनको किचलोका कारण पार्टीमा दाउपेच सुरु हुन थालेको छ भने पार्टी फुट्न सक्ने संकेत समेत आएको छ। अहिले राप्रपाको नेतृत्वमा राजेन्द्र लिङ्गदेन छन्, तर लिङ्गदेलको नेतृत्वप्रति धवल शमशेर राणा नेतृत्वको समूह निरन्तर प्रश्न उठाएपछि पार्टीभित्र विवाद उम्रदै गएको छ। पछिल्लो दिनमा नेताहरू बीच तरान्तार गुट उपगुट चल्दै आएको छ। चैत 29 गते मात्रै राप्रपा महामन्त्री धवल शमशेर राणाको नेतृत्वमा अध्यक्ष लिङ्गदेनलाई 3 बुँदे माग सहितको पत्र बुझाइएको थियो। गुट उपगुट गर्दै बैठकपछि तयार पारिएको उक्त पत्रमा राणा पक्षले निर्वाचनमा बेहोरेको सर्वनाक पराजयको जिम्मेवारी लिन र तत्काल महाधिवेशनको प्रक्रिया सुरु गर्न अध्यक्ष लिङ्गदेनलाई मल्टिमेटम दिएको छ, अर्थात् अल्टिमेटम दिएको छ। पत्रमा 2078को एकता महाधिवेशनपछि पार्टीले ठूलो आश जगाएर पनि फागुन 21मा सम्पन्न संसदीय निर्वाचनमा राप्रपा नराम्रोसँग खुम्चिएको उल्लेख गरेको छ। राणा पक्षले उपसभामुखको निर्वाचनमा पार्टीको सहभागितालाई लिएर पनि नेतृत्वको आलोचना गरेको छ। केन्द्रीय कार्य समिति र कार्य सम्पादन समिति छलफल नै नगरी उपसभामुख पदमा उम्मेदवारी दिनुले राप्रपाको निष्ठा र सैद्धान्तिक आधारमा प्रश्न उठेको उनीहरूको छ। यसलाई राणाले मध्यावधि निर्वाचनको आलो घाउमा नुनचुक दलेर गएको टिप्पणी समेत गरेका छन्। पार्टीको कार्यकाल सकिएर अतिरिक्त अवधिमा रहेको स्मरण गराउँदै असन्तुष्ट पक्षले 2083 जेठभित्र महाधिवेशन सम्पन्न गर्नुपर्ने बाध्यतालाई जोड दिएका छन्। पार्टीलाई पुनर्जीवन दिन राणा पक्षले 3 बुँदे मागसहित अगाडि सारेको छ। माग हुन् सन्तुलित र विश्वसनीयता वातावरण महाधिवेशन सम्पन्न गर्न कुनै निष्पक्ष व्यक्तिको संयमता केन्द्रीय महाधिवेशन आयोजित गठन गर्नुपर्ने। नम्बर 2, आगामी एक हप्ताभित्रै केन्द्रीय महाधिवेशनको मिति घोषणा गर्नुपर्ने। नम्बर 3, एकता महाधिवेशनपछि पार्टीको आदर्श विधान र अनुशासन विपरीत भएका काम कारबाहीको न्यायसँग छानबिन गरी आगामी महाधिवेशनमा प्रतिवेदन पेश गर्न एक उच्चस्तरीय छानबिन बनाउनु पर्ने। संविधानको फ्रेम बाहिर गएर केही गर्दैनौ, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले वर्तमान सरकार संविधानप्रति पूर्ण रूपमा प्रतिबद्धता रहेको जानकारी दिएका छन्। बिहिबार अर्थ मन्त्रालयमा भएको अन्तर्कारी सम्बन्धित वृत्ति परिषदको बैठकलाई सम्बोधन गर्दै उनले संविधानको इमान्दारीपूर्वक कार्यान्वयन गर्दै आवश्यक सुधारहरू पनि संवैधानिक व्यवस्था अनुसार नै गरिने प्रश्न पारेका छन्। केही वृत्तमा भने सरकारमा प्रचण्ड बहुमतका आधारमा संविधान नै परिवर्तन गर्ने वा हटाउने शङ्का व्यक्त भइरहेको भन्दै उक्त धारणा सही नभएको समेत उल्लेख गरेका छन्। अर्थमन्त्री वाग्लेले चित्त नबुझेका विषयहरूमा संविधानभित्रै रहेर प्रधानमन्त्रीका अनुसार र मन्त्री अनुसार संशोधन गरेर हिसाब किताब गरेर मात्र लैजाने बताएका छन्। संविधानप्रति अहिलेको सरकार पूर्ण वफादार छ। संविधानलाई इमान्दारितापूर्वक कार्यान्वयन गर्छौं। चित्त नबुझेका कुराहरू संवैधानिक लेखेका आधारमा टेकेर सुधार गर्ने राजसपाको घोषणा नीति छ। त्यस्तै मैले भन्न आवश्यक ठाने, किनकि बाहिर संविधान नै फाल्छन् कि प्रचण्ड बहुमत छ भन्ने छ। अहिले उनले धारा 274ले संविधान संशोधनको विधि तय गरेको छ। धारा 275ले जनमत संग्रह लगायतका विषयहरूलाई सम्बोधन गरेको छ। दुवै खण्डिक लालमा टेकेर हामी अगाडि जाने हो। अघिल्लो संघीय ढाँचा, प्रदेश संरचना, स्थानीय सरकारहरू र संख्या, आकार, उनीहरूको ल्याकत, यी सबैको बारेमा पनि हामी संविधान फ्रेम बाहिर गएर गर्दैनौँ, फ्रेमभित्रै बसेर गर्नेछौँ। नेपालको संविधान धारा 274ले संविधान संशोधनको स्पष्ट विधि तय गरेको र नेपालको संविधान धारा 275ले जनमत संग्रहको पनि विषयलाई सम्बोधन गरेको बताएका छन्। त्यही अनुसार आफूले काम गर्ने, कुनै पनि हालतमा संविधानको रक्षा गर्ने समेत उनले प्रतिबद्धता व्यक्त गरेका छन्। अब के भयो त हर्क साम्पाङलाई? हर्क साम्पाङको फेसबुक बन्द, खुलाउने प्रयास हुँदैछ। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य हर्कराज राई साम्पाङको फेसबुक बन्द भएको छ। अत्यधिक धेरै रिपोर्ट भएपछि बिहिबारबाट उनको फेसबुक बन्द भएको हो। फेसबुकले लगाएको सामाजिक मापदण्ड विपरीत क्रियाकलाप भएको भन्दै उनी विरुद्ध रिपोर्ट परेपछि फेसबुक बन्द भएको हो। कम्युनिटी भ्याङ्लेन्स भएको र हर्क साम्पाङले नखुल्ने भएको बताएका थिए। यसैले रिपोर्ट गरेर यस्तो भएको हो, साम्पाङका IT विज्ञ अरुण राईले बताउने गरेका छन्। उनका अनुसार फेसबुक खुलाउने प्रयास भइरहेको छ। साम्पाङले आजै विमानस्थल अवतरण गरेपछि स्ट्याटस लेखेका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अवतरण गर्न साथ एभलेप्स विमानस्थलमा अवतरण गरेको भन्दै लेखेका थिए। सामाजिक सञ्जालतर्फ हेर्ने हो भने गतिविधि उनले एकदमै भयावह गरेको, उछलपुछल गरेको र सामाजिक सञ्जालको दुरुपयोग गर्न खोजेको भन्दै मेटाले विवादलाई अन्त्य गर्नको लागि यस्तो गरेको हुन सक्ने भन्दै यस्तो खालको जानकारी प्राप्त भएको छ। ट्रम्प, अमेरिकाको राष्ट्रपति ट्रम्प विश्वकै शक्तिशाली व्यक्ति। ट्रम्पले ट्विटमा राखेका एक एआई तस्बिरका कारण क्रिश्चियन समाज आक्रोशित बन्न पुगेको छ। डोनाल्ड ट्रम्पले आइतबार आफ्नो ट्विट सोसलमा एआई निर्मित एक तस्बिर पोस्ट गरेको विषय अहिले विवादमा आएको छ। उक्त तस्बिरमा उनलाई जिसस जस्तै एक देवी स्वरूपमा देखिएको छ, जहाँ उनको हातबाट सूर्योदय प्रकाश निस्किएको छ। उनले अस्पतालको बेडमा रहेका एक बिरामीको व्यक्तिको उपचार गरिरहेका छन्। पृष्ठभूमि नर्कको एउटा दानव तैरान देखिन्छ। यो तस्बिरमा विवाद परेपछि ट्रम्पले उक्त पोस्ट हटाएका छन्। आइतबार सोही साइटमा उनले पोप लियो 14औं विरुद्ध लामो समयसम्म आक्रोश पोखेका थिए। यसमा उनले पोपलाई अपराध नियन्त्रणको कमजोर भएको आरोप लगाउनुका साथै क्याथोलिक चर्चका प्रमुख बाराक ओबामाका रणनीतिलाई डेभिड एलेक्सिस प्रभावित पार्न खोजेको दावी समेत गरेका थिए।
काङ्ग्रेस विवाद मुद्दा बिहिबार सुनवाई सकिएन, सर्वोच्चले राख्यो हेर्दा हेर्दैमा। नेपाली काङ्ग्रेसको आधिकारिकता सम्बन्धी विवादको रिट सुनवाई हेर्दा हेर्दैमा परेको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय सारङ्गा सुवेदी र नित्य बञ्ज निरौलाको संयुक्त इजलासमा बिहिबार सुरु भएको पहिलो दिनको सुनवाई नसकिएपछि हेर्दा हेर्दैमा राखिएको हो। अब मुद्दा शुक्रबार पनि सुनवाई जारी रहने सर्वोच्च अदालतका सहप्रवक्ता निराजन पौडेलले जानकारी दिएका छन्। गत पुसको अन्तिम साता काठमाडौँको भ्रिकुटी मण्डपमा भएको विशेष महाधिवेशनले 14औं महाधिवेशनबाट निर्वाचित शेरबहादुर देउवा नेतृत्वको कार्य समिति भङ्ग गर्दै गगन थापा नेतृत्वमा नयाँ कार्य समिति चयन गरिएको थियो। विशेष महाधिवेशनबाट चयन भएको कार्य समितिलाई निर्वाचन आयोगले वैधानिकता प्रदान गरेको थियो। त्यसपछि आयोगको सो निर्णय विरुद्ध देउवा सहित उनका कार्य समितिका तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्का सर्वोच्च अदालत पुगेका थिए। सो रिटमा सुरुमा अन्तरिम आदेश दिन इन्कार गरेर सर्वोच्चले विपक्षीका नाममा कारण देखाउ आदेश गरेको थियो। विपक्षीबाट कारणसहितको जवाब सर्वोच्चमा पुगिसकेको छ। त्यसै क्रममा चैत 27मा कायम कुमाम प्रधान न्यायाधीश सपना प्रधान मल्ल र न्यायाधीश मेघराज पोखरेलको इजलासमा सुनवाई भएको थियो, जसमा विपक्षीलाई पेशीको सूची दिने आदेश मात्रै जारी गरेको थियो। एमाले नेतृत्व छाड्न केपी ओली तयार भएका हुन् त के छ त यसको विषयमा? फागुन 21 को निर्वाचनमा लज्जात्मक नतिजा प्राप्त भएसँगै नेकपा एमाले भित्र पार्टी पुनर्गठनको बहस तीव्र बनेको छ। यो बहस कुनै औपचारिक पार्टी कमिटिको फोरम भन्दा पनि नेता कार्यकर्ता बीचको आन्तरिक छलफलको विवाद र भेटघाटमा सीमित छ, जसलाई अध्यक्ष केपी शर्मा ओली अस्पतालबाट फर्केपछि बस्ने सचिवालय बैठक मार्फत औपचारिक दिने तयारी गरेको एमाले नेताहरूको भनाइ छ। कतिपयले तल्ला कमिटी, जिल्ला कमिटी, पार्टी कमिटीका पार्टी पुनर्गठन अनिवार्य भएको निष्कर्षसहितको रिपोर्ट बने पनि यसमा नेतृत्वले अहिलेसम्म औपचारिक छलफल भने गरिसकेको छैन। नेतृत्वको कार्यशैली र उपयुक्त निर्माण अभावमा भदौ 23 र 24 को आन्दोलनमा भएको क्षति र त्यसपछिको सम्पन्न 11औं राष्ट्रिय महाधिवेशनमा पनि समग्र पार्टी पंक्तिमा कुनै उत्साह र सुधार नभएपछि एमालेको वडा स्तरदेखि केन्द्रसम्म असन्तुष्ट बढेको आन्तरिक विश्लेषण भइरहेको छ। सोही विश्लेषणका आधारमा पार्टीका कतिपय शीर्ष नेताहरू नै पार्टी पुनर्गठनको अनिवार्य भएको भन्दै ठहर भएको भन्दै बाध्य हुन पुगेका हुन्। एमालेका युवा, विद्यार्थी, बुद्धिजीवी र नेताहरूले त पार्टी पुनर्गठनका लागि विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर अभियान नै सुरु गरिसकेका छन्। सुरुवाती चरणमा पार्टी पुनर्गठनको मागलाई व्यवस्था गर्दै आएका संस्थापन पक्षका कतिपय नेताहरू नै पछिल्लो समय पुनर्गठन पार्टीको खास जोगाउन नसक्ने मनस्थिति बनाएको भन्ने निष्कर्षमा पुगेका छन्। युवा विद्यार्थीहरूका नेता कार्यकर्ता पुनर्गठनको माग अनुसार नेतृत्व निर्णयमा नपुगे पार्टीमा थप गम्भीर क्षति हुन सक्ने अधिकांश नेता कार्यकर्ताको बुझाइ छ। यही बुझाइपछि एमाले अध्यक्ष केपी शर्मा ओली समेत पूर्ववत अठानबाट पछि हट्ने संकेत देखिएको संवादमा रहेको नेताहरूले बताउने गरेका छन्। कार्यकाल सकिनु एक वर्ष अगावै गत पुसको पहिलो साता सम्पन्न भएको 11औं राष्ट्रिय महाधिवेशनले तेस्रो कार्यकालका लागि अध्यक्ष ओलीको नेतृत्वमा नयाँ केन्द्रीय कमिटी चयन गरेको थियो। पार्टीभित्रको असन्तुष्टि साम्य पार्न ओलीले एक वर्ष अगावै महाधिवेशन गरेर नयाँ नेतृत्व चयन गरे पनि चुनाव नतिजाले ओलीको नेतृत्व आम जनताले मात्र होइन, पार्टीकै भित्र रहेका सक्रिय नेता कार्यकर्ताले समेत नरुचाएको संसदको निर्वाचनमा पाएको मत परिणामले पुष्टि गरेको छ। फागुन 21 को निर्वाचनमा परिणाम सार्वजनिक भए लगत्तै अध्यक्ष गौरीबहादुर कार्की आयोगको प्रतिवेदनमा आधारमा ओली पक्राउ परेको एमाले अहिलेसम्म निर्वाचनबारे ठोस समीक्षा गर्न पाएका छैन। ओली हिरासत मुक्त भएर हाल पैतृक शोकमा पुगेका थिए। त्यसपछि उनी पक्राउ परेपछि अहिले पित्त थैलीको शल्यक्रिया गरी शिक्षण अस्पतालमा उपचार गरिरहेका छन्। उनी केही दिनभित्र अस्पतालबाट डिस्चार्ज भएपछि एमाले सचिवालय बैठक बस्ने तयारी भएको छ। उक्त बैठकमा निर्वाचन परिणामबारे ठोस विश्लेषण गरेर सोही अनुसार पार्टी नीति बनाउने एमाले तयार गरेको छ। अब बस्ने एमाले सचिवालय बैठकमा हामी पहिला अध्यक्षको स्वास्थ्य लाभको कामना गर्छौं। त्यो बैठकमा निर्वाचनको समग्र समीक्षा हुन्छ, एक पदाधिकारीले भने। निर्वाचनमा यो तहको धक्का र असफलता मिल्नुका पछाडि यो कारण के हो भने यो निष्कर्ष विहीन भएको हो र आक्रोश भएको हो। यो आक्रोशलाई साम्य पार्नुपर्छ भन्नेमा पनि उस्तै देखिएका छन्। अब नेतृत्व चयन गर्नुपर्ने भन्दै एमालेका नेताहरू निकै रस्साकसीका साथ लागेका छन्। पार्टी अध्यक्षको उपस्थिति केन्द्रीय सचिवालयमा केन्द्रीय कमिटिले समग्र समीक्षा।